सो फाइनल्ली के घर के डेरा 2 को ट्रेलर आइसकेको छ। जेठ 2 गतेबाट रिलिज हुँदैछ यो फिल्म हैन। सो कस्तो छ ट्रेलर हेरौँ, रियाक्सन गरौँ, अनि त्यसपछि ट्रेलरको बारेमा कुरा गर्ने है त। सो रेडी हुनुहुन्छ हैन? ओके, let's see है त, अनि त्यसपछि कुरा गरौँला है कस्तो छ भनेर। So
OSR Digital, entertaining the nation.
Apple Entertainment Plus,
यस धरतीमा आफ्नो एक टुक्रा जमिन छैन भने त्यो मान्छे यो धरतीकै हुँदैन। यो घरलाई जोगाइ राखिस् बाबु।
Dipendra K Khanal, Raunik Niwas, Buddhisagar,
सपनाहरूको खाल्डोमा मैले डेरा सरेको छु।
टिजरको क्लिप,
खुसी हल्का भएर मैले गोजीमा बालुवा भरेको छु।
है केटा, अनि त कहाँको होस् त?
बिचको कहाँबाट आएको त्यो मलाई मतलब भएन, कहाँ पुग्ने हो त्यो पनि थाहा छैन, त्यसैले बिचको भने।
चस्माको सिसामा बादल लागेर घरिघरि झुक्किन्छन् आँखाहरू। घरलाई, सहरलाई र रहरलाई मैले तमसुक गरेको छु।
पत्रिकामा नाम आइसकेको कति छ र?
सजन श्रेष्ठ,
47 लाख छ त।
यता कोल्टेर सास फेर्दा उता ठुस्किन्छ सिरानी। रुपियाँको खोल्सो सुकिसक्यो, कठै अझै गर्छ सीसीटिभीले निगरानी।
यो तपाईँको चेक किन बास्केटबल जस्तो जहिले बाउन्स भइराख्ने?
बच्चो,
पैसा आउने चेक कहिले आउँछ सर?
अब आर्थिक मन्दीले गर्दाखेरि त हो नि सबै कुरा भयो। थोरै समय दिनु, मेरो पनि त इज्जतको कुरा छ नि।
ओहो म कस्तो, ओहो कस्तो, ओहो त्यो कस्तो। डेराको गुन्टाले घर भरिएन, घरको टन्टाले डेरा सरिएन।
यो घर भन्ने कुरा यस्तै हो, मिल्दा सब थोक मिल्छ, बिग्रँदा सब थोक बिग्रन्छ।
छानो चुहिँदा उस्तै चुहिन्छ, घरमा पनि डेरामा पनि। उस्तै लगार्छ साहुले र राहुले, तेरामा पनि मेरामा पनि।
जतिसुकै बेला म मेरो घर बेच्दिनँ, बुझ्यौ? तिर्छु तिमीहरूको पैसा म।
लौ अब कसौँ गुन्टा, टिपौँ करेसामा फलेका मुन्टा, खुर्केर मिल्काइदिउँ औँठा छापलाई बागमतीमा, ओढौँ बर्को कोरौँ धर्को, कान थुनेरै कराइदिउँ चर्को, गुरु दाहिने त छेउ आउँछ को, साला शनिले न्याकेपछि उत्रिन्छ को।
यो थोत्रो घरको त कुनै मूल्य आउँदैन हेर, तर हाम्रो जग्गा सेन्टरमा छ, राम्रो पैसा आउँछ। बरु यो बेचेर बुढानीलकण्ठतिर
यो घर बेच्ने कुरा नगर भने नि फेरि बुझ्दैनौ? यस्तो गाह्रो भएको छ भने दिएर सरी हुन्छ।
म पनि बस्दिनँ यो भुता घरमा।
कसको घरमा भुता घर भने रे?
व्यापार मलाई भनेर 3 लाख रुपियाँ लिएको थिएँ मिटर ब्याजमा, 3 लाख पुरै तिरिसकेँ, अझै 6 लाख ले भनेर पछि लागिरहेको छु। कहाँबाट ल्याएर तिरौँ अब?
स्टोरी हो
यो ब्याङ्कको ऋण भनेको घरमा उडुसको अन्डा भित्र्याए जस्तै हो, रात चौगुना बढ्दै जान्छ।
केही दिनमा यो घर पनि रहँदैन अनि मलाई पनि सँगै रहने इच्छा छैन। Let's get divorced.
Divorce पैसाको कारणले।
हुन त तपाईँले जति दुनियाँ नबोकेको हुन मैले, तर पछारिएको ठाउँबाट उठेर धुलो टकटक्याउनु नै जिन्दगी हो भन्ने बुझेको छु। मान्छे पैसाले मात्र धनी हुँदैन, सबैभन्दा धनी मान्छे त त्यो हो जसले जिन्दगीमा खतहरू कमाएको छ।
जेठ 2 गते। निशब्द यार, निशब्द। साँच्चीकै मन छुने कथा हो यार, साँच्चीकै यो कथा चाहिँ मन छुने, एकदमै मन छुने कथा हो। तर यो फिल्मको पार्ट 1 के घर के डेरा 1 त फन्नी वे थियो यार। मैले त फन्नी पो एक्सपोर्ट गरेको थिएँ त। विपिन कार्की, दयाङ राईहरू हुनुहुन्थ्यो होइन पहिलो पार्टमा। म त कमेडी वेमै पो छ होला भनेर सोचिरहेको थिएँ। फेरि अस्ति टिजरमा चाहिँ त्यो एउटा लाइन आएको थियो नि, भन्छन् मर्नेको सकिन्छ तर माया नै हो भने त बाँच्नेको पो सकिन्छ के भन्ने थियो नि एउटा टिजर। अति बबाल थियो। मलाई शङ्का त लाग्दै थियो एकदमै स्याड वेमा बनेको छ यो मुभी भनेर लाग्दै थियो। अति नै यार मन छुने कथा, अति नै। कलाकारहरू पनि थुप्रै राख्नु भएको रहेछ होइन। दिपेन्द्र के खनालको डिरेक्सन त not a joke होइन, एकदमै बबाल लाग्छ मलाई। मेरो one of the favourite director पनि हो उहाँ, दिपेन्द्र के खनाल। एकदमै मजा लाग्छ उहाँको। अनि स्टोरीको बारेमा थोरै कुरा गरौँ है। स्टोरी अब काठमाडौँ जस्तो ठाउँमा होइन, घरको कारणले गर्दाखेरि, जग्गाको कारणले गर्दाखेरि हुने कोही हुन्छ नि त्यसको घटनाहरू, इन्सिडेन्टहरूको बारेमा रहेछ होइन। अब हामी भन्छौँ नि मसँग यति सम्पत्ति छ, यति धन छ, यति घर छ, गाडी छ भन्छौँ नि, तर केही पनि रहेनछ क्या हामीसँग है, केही पनि छैन क्या, लिटरल्ली केही पनि छैन। म पनि यो मेरो एउटा सानो घटनाको याद आयो क्या, त्यो बिचमा भन्दै थियो नि होइन, लोन लिएको कुरा थियो नि बिचमा, 47 लाख पुगेको छ अनि 6 लाख तिरिसक्यो, अझै 6 लाख कति दे भन्दैछ भन्ने थियो नि त्यो डाइलगहरू। त्यसले मेरो मन छोयो, मेरो पनि स्टोरी भन्यो है त्यसले, एकदमै बवाल लाग्यो। कस्तो पनि यो हामी यस्तो देशमा छौँ जहाँ लोन लिइसके पछाडि त्यो मान्छे लोन लिएको साउ त तिर्न सक्छ, तर त्यसको ब्याज चाहिँ तिर्न एकदमै गाह्रो पर्छ क्या उसलाई, बुझ्नु भएन। मैले पनि 2022 को मैले मेरो घटना थोरै सेयर गरिहालेँ है, थोरै सेयर गर्न मन लाग्यो क्या, मेरो घटना पनि थोरै जोडियो क्या योमा। मैले 2022 को लास्ट मन्थतिर मैले लोन लिएको थिएँ इन्सुरेन्सबाट, एउटा भन्दिनँ कम्पनी कुन हो भन्दिनँ, इन्सुरेन्सबाट लोन लिएको थिएँ। त्यो मैले बिचबिचमा मलाई थाहा थिएन क्या लोनको त्यो प्रक्रियाहरू के हुन्छ भनेर मलाई थाहा थिएन। अनि अहिले त्यो चाहिँ अरू दुई तिनवटा कम्पनीसँग मर्ज भएको रहेछ, त्यो मैले लिँदाखेरि अर्कै थियो नाम, अहिले अर्कै भएको छ त्यसको नाम होइन। अनि मैले पनि लोन लिएको थिएँ, एकदमै इमर्जेन्सी, पैसाको एकदमै इमर्जेन्सी परेको थियो र लोन लिएको थिएँ। अनि पछिल्लो समय केही महिना अगाडि अथवा केही महिना पनि भएको छैन, केही दिन अगाडि मैले त्यसको त्यो लोनको होइन वार्षिक किस्ता तिर्न गएको बेलामा मैले फेरि पनि लोन लिनु पर्यो र सोधेँ क्या। त्यो बिचमा मलाई थाहा थिएन, मलाई ब्याज तिर्नुपर्छ भनेर थाहा थियो होइन, तर मैले बिचबिचमा ब्याज तिरिरहेको थिइनँ क्या, म एकैचोटि पेमेन्ट गर्छु अनि फेरि चाहिएको बेलामा म फेरि लोन झिक्छु भनेर मैले त्यो तरिकाले सोचेको थिएँ। अनि मैले त्यो बारेमा कोअर्डिनेट गरेको थिइनँ क्या, कस्तो हुन्छ प्रक्रिया, लोन ब्याज तिर्ने यताउता कस्तो हुन्छ भनेर मैले लिटरल्ली मलाई केही पनि थाहा थिएन। अनि मैले लोन लिएको थिएँ र मैले आजसम्म ब्याज तिरेको थिइनँ है, मैले ब्याज पनि ऊ पनि तिरेको थिइनँ। मैले पछिल्लो समय त्योभन्दा पछिल्लो दुई किस्ता तिरेँ होइन, मैले केही दिन अगाडिसँग दुई किस्ता तिरेँ लोन लिएपछि। अनि मैले यो 2-3 दिन अगाडि, हप्ता दिन अगाडि मैले किस्ता तिर्दा फेरि पनि मलाई अलिकति लोन लिनु पर्यो भन्ने टाइपले उहाँहरूसँग बुझेको, ब्याजको जति भएको थियो त्यसको पनि ब्याज पाकिसकेछ क्या होइन, ब्याजको पनि ब्याज पाकिसकेछ। हामी ब्याजको स्याज भन्छौँ नि, स्याज पनि पाकिसकेछ क्या, त्यो हुँदो रहेछ क्या, मलाई थाहा थिएन होइन। अनि जति ब्याज तिरे पनि ब्याज चाहिँ तिरेर कहिले नसकिँदो रहेछ क्या। लोन लिइसकेपछि, हामीले डिजिटल लोन लिइसकेपछि अथवा भनौँ ब्याङ्कबाट इन्सुरेन्सबाट लोन लिइसकेपछि त्यस्तो हुँदो रहेछ क्या। मेरो पनि स्टोरी ऊ भयो होइन। सो फाइनल्ली मैले त्यो क्लियर आउट गर्दैछु, लगभग गरिसकेँ लोन चाहिँ। अनि त्यस पछाडि म लोनबाट ब्रेक हुन्छु भनेर मैले त्यो स्टोरी सम्झेँ क्या मैले यो फिल्मको यो ट्रेलर हेरेपछि अति नै मन छुने। अनि कलाकारहरू पनि धेरैजना हुनुहुँदो रहेछ होइन, कमेडियन सजन श्रेष्ठ, आर्यन सिगदेल, अनि हाम्रो निश्चल बस्नेत, खगेन्द्र लामिछाने, केकी अधिकारी होइन, उपासना सिंह ठकुरी लगायत धेरैजना कलाकार हुनुहुँदो रहेछ। अनि स्टोरी त त्यही हो, अति नै मन छुने। हाम्रो विशेष गरेर झन् अब म सानो ठाउँमा बसेको छु र पनि यस्तो छ होइन, बाहिर झन् काठमाडौँ बसेर घर हुनेहरू मान्छेहरूको स्टोरी अति बवाल क्या। अनि त्यो मैले अघि भने नि टिजरको त्यो एउटा लाइन, बाँच्नेको पो सकिन्छ माया नै हो भने त भन्ने होइन, अति नै बवाल बनेको रहेछ। सो अब ट्रेलर हेर्दा त मजा भयो, एकदमै मन छोयो। जेठ 2 गते पुरा फिल्म हेरौँ है कस्तो रहेछ, अनि फिल्मको पनि रियाक्सन गर्नेछु म, रिभ्यू गर्नेछु। सो अति मन छोयो यार मेरो त अति नै। सो तपाईँहरूलाई यो ट्रेलर कस्तो लाग्यो?
कमेन्ट गर्नु होला है, मेरो मुनि पनि कमेन्ट गर्नु होला, भिडियोको मुनि कमेन्ट गर्नु होला, अनि टिकटकमा पनि जोडिनु होला, टिकटकमा पनि फलो गर्नु होला। एकदमै धेरै फ्यान बनिसकेका छौँ हामी टिकटकमा होइन, एकदमै धेरै फ्यामिली बनिसकेका छौँ। सो टिकटकमा पनि फलो गर्नु होला, युट्युबलाई पनि सब्सक्राइब गर्नु होला है त। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।